सुरुमा तपाईँको परिचय, छोटो परिचय।
मेरो नाम गङ्गा थापा, घर चाहिँ लम्की मोतीपुर, पुर्ख्यौली घर बाजुरा।
तपाईँको अहिले छोरा चाहिँ अहिले यो यस्तो अवस्थामा हुनुहुन्छ होइन, सानैदेखि कहिलेदेखि समस्या भएको त्यो बताइदिनुहोस् त सुरुमा।
बाबु 4 महिना हुँदाखेरि पहाड जान लागेको थियौँ बाटोमा गाडीमा, अनि त्यही भएर गाडीमा एक्कासी बाबु रोइहाल्यो। रुँदा रुँदै पछि टाइट भइहाल्यो। टाइट भएपछि टाइट एक दुई महिनापछि टाइट भयो, पछि लुलो भयो, लुलो लुलै रह्यो, बस्दैन, शरीर टाइट गरायो, तन्कियो।
टाइट भने शरीर कडा हुँदै गयो। ए यस्तै तान्ने होइन? भनेपछि 4 महिना जन्मेको 4 महिनासम्म केही पनि थिएन, अरू सामान्य शिशु सरह होइन?
नै केही थिएन। जन्मिँदाखेरि आउला आउला खाने अनि नुहाउँदाखेरि यसरी बाटामा बस्ने थियो।
4 महिना पछाडि त्यो समस्या भयो।
हजुर।
त्यसपछि अनि के के गर्नुभयो, के के हुन्थ्यो त्यतिखेर, के के हुन्थ्यो बाबुलाई?
त्यसपछि हजुर रुन्थ्यो, रुने, पखाला लाग्ने, अनि उल्टी, ज्वरो आउने, अनि हस्पिटलमा लिए पनि यहाँ यता हुन्न भन्थे, टाढा कोलपुर नेपालगञ्ज लगिहाल्नु, हजुरको बच्चालाई यहाँ सन्चो हुन्न भन्नुहुन्छ, अनि त्यही भएर टाढा लग्थ्यो।
अनि 4 महिनामा त्यो समस्या देखियो, जन्मेको 4 महिना पछाडि।
4 महिनापछि। हजुर।
त्यस पछाडि अहिले बाबु कति वर्ष?
अहिले बाबु 13 वर्ष पुरा भएर 14 सुरु हुन्छ, पुसमा 13 पुरा भएर।
13 वर्ष, 13 वर्ष थियो है। अनि करिब 13 वर्षदेखि तपाईँले आफ्नो छोराको सेवा गरिराख्नु भएको छ।
हजुर।
कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, कति उपचार गर्नुभयो?
म काठमाडौँ, चितवन, पोखरा, लखनऊ, दिल्ली, पन्जाब, सब चण्डीगढ पनि नै केही भएन।
धेरै ठाउँ गइसक्नु भयो। ओहो, धेरै ठाउँ गइसक्नु भयो।
नसा दाबिएछ गऱ्यो दिल्ली जाँदाखेरि बाबुको फिजिकल गर्नुपर्छ अनि हामीले फिजिकल गऱ्यौँ। त्यहाँ बस्ने पनि मान्छे भएन।
अनि के मेडिकल डक्टरले के भने त, के हो समस्या, के रहेछ?
नसा दाबिएछ बाबुको, फिजिकल गर्नुपर्छ गरे, टाउको शरीरको पुरै सुक्न लागेछ गरे।
ए कहाँको नसा है?
हजुर।
अनि थुप्रै खर्चिनु भयो होला होइन, लाखौँ रुपियाँ खर्चिनु भयो भन्ने सुने मैले, हो?
खर्च 12-13 लाखभन्दा बढी चाहिँ छ मामलीमा खर्च।
अब रुपियाँ पैसा खर्च त छँदैछ, त्योसँगै अब जाऊ आऊ फेरि ल्याऊ यस्तो अवस्थामा बच्चालाई बाबुलाई होइन।
हजुर।
अनि त्यसपछि अब त्यत्तिकै अब मेन्टल्ली पनि त्यत्तिकै प्रेसर भयो होला तपाईँलाई, आर्थिक रूपमा पनि होइन। कसरी जोगा गर्नुभयो त आर्थिक रूपमा त्यत्रो 14-15 लाख सकियो भन्नुभयो?
समूहबाट ऋण निकालेर यता आफन्त मान्छेले सहयोग गरेर त्यसलाई पनि मागेर ब्याज निकालेर मात्रै
अनि केही पनि निको भएन।
नै भएन।
अनि मेडिकल डक्टरले के भने त, निको हुने सम्भावना, निको हुन सक्छ या सक्दैन के भने?
बाबुलाई सकेसम्म फिजिकल धेरै गर्नु, अनि फिजिकल गऱ्यो भने हल्का परिवर्तन हुन्छ
अनि गराउनु भयो त?
गराएन त्यति।
किन गराउनु भएन त?
पैसा पनि थिएन, अनि घर बस्ने हेर्ने मान्छे पनि छैन।
अनि अब अहिले अब तपाईँ अब दर्शकवृन्दहरू जो हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ होइन, अनि तपाईँ उहाँलाई केही अपिल गर्न चाहनुहुन्छ, आह्वान गर्न चाहनुहुन्छ? मैले सुने आर्थिक रूपमा कमजोर हुँदाखेरि होइन, अनि तपाईँहरूको उपचार गर्न पनि त्यति धेरै ठाउँ अझै पुग्नु भएको रहन्छ, सम्बन्धी अझै ठाउँमा होइन, काठमाडौँ पुग्नु भएको रहेछ, अनि केही भन्न चाहनुहुन्छ?
हजुर। सहयोग गरिदिनु होला। अनि बाबुको लागि फिजिकल गर्नको लागि अब हाम्रो आर्थिक भौतिक सहयोग हल्का कम भए पर्यो, त्यही भएर।
अहिले अब परिवारको अब तपाईँ त स्थायी घर पहिला बाजुरा होइन, बाजुरा कहाँ भन्नुभयो?
हजुर।
मार्तडी।
मात्तरी।
मार्तडी। अहिले चाहिँ लम्कीमा बसोबास गर्नुभएको छ। तपाईँको आर्थिक रूपमा पनि अब त्यस्तो अब तपाईँको श्रीमान बाहेक अरू कुनै परिवारमा आर्थिक इन्कम गर्ने बाटो छैन होइन, लम्कीमा बसोबास गरिराख्नु भएको छ।
हजुर। नै छैन। नै। हजुर।
यसमा के यदि उहाँहरूले तपाईँलाई तपाईँको छोराको उपचारको लागि केही सहयोग पैसा उठाइदिनु भयो भने के तपाईँ उपचार गर्नको लागि कहीँ जानुहुन्छ?
जान्छु, जहाँ राम्रो छ त्यहाँ लग्छु फिजिकल गर्नको लागि बाबुलाई। अरू सँगै मानिस साथीहरू लगेर पनि गएर उपचार गर्न चाहन्छु। यसलाई बस्न हल्का बस्न र आफै खान भए पनि भइहाल्यो।
है, अहिले के के हुन्छ त बाबुलाई? बोल्न सक्छन् अलिअलि? अनि 4 महिनादेखि कति वर्षसम्म त तपाईँले पुरै कति वर्ष त रोएरै तपाईँले उ गर्नुभयो होइन बाबुको उपचार गर्नु?
6 वर्ष।
6 वर्षसम्म कहिले सुत्न पाउनु भएन रातभरि। अनि आर्थिक अवस्था कस्तो छ त अहिले तपाईँको
अहिले आर्थिक अवस्था अब त्यस्तो धेरै छैन, अब जति हुन्छ कोठा पानी बत्ती केटाकेटी पढाउन खान।
है? अनि तपाईँको मोबाइल नम्बर बताइदिनुहोस् न, कसैले सहयोग गर्न चाहनुभयो भने। मोबाइल
98 48 40 43 16
98 48 40 43 16।
16
यसमा वाट्सएप पनि छ?
छ।
वाट्सएप छ?
बुढोको नम्बर हो,
ए, अनि बैङ्कको नम्बर पनि छ तपाईँको?
बुढाको होला, मैले त केही खोलेको छैन।
ए, बुढा, हजुरको बुढाको छ।
हजुर।
ल, हामी त्यहाँ नम्बर राखिदिन्छौँ, कसैले सहयोग गर्नुभयो भने तपाईँलाई सिधै सम्पर्क गर्नुहुन्छ है। र अरू केही भन्न चाहनुहुन्छ अन्तमा भन्नु?
बाबुलाई धेरै सहयोग गरिदिनु होला। म विश्वास भएको 8 वर्ष भइहाल्यो। अनि हजुर, यहाँ चर्च जान्छु।
यहाँ लम्की पनि जानुहुन्छ चर्च होइन?
अनि त्यो बुढाको जागिरबाट पनि पुग्दैन, समस्या घरको गर्ने कि बाबुलाई उपचार गर्ने, त्यही भएर मलाई सहयोग गरिदिनु होला सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूले।
अनि अहिले अलिकति देखाइदिनुहोस् न बाबुको कस्तो छ अवस्था।
बाबुको उठाउन पनि एक्लैले गाह्रो छ।
गाह्रो हुन्छ है। 13 वर्ष भएर 14 वर्ष, 14 वर्ष।
14 13 पुरा भएर 14 सुरु हुन्छन्। अनि खाना खुवाउन त्यति सब अप्ठ्यारै हुन्छ।
हेलो, के अरे नाम के अरे? चेतन।
चेतन थापा।
हेलो चेतन,
हजुर भन, बोल्न पनि अप्ठ्यारै हुन्छ, त्यति लट्की जान्छ।
चेतन, चेतन मलाई चिन्यो?
चिन्यौ?
छैन है।
चिन्यौ बाबु?
खुसी, ल हाँसिदेऊ त, खुसी भयो।
चिन्यौ।
हाँसेर देखाइदियो, ल ल ल। अनि हात खुट्टा यस्तै हो होइन यो अवस्था?
हात खुट्टा पुरै टाइट टाइट हुन्छ यो।
त्यस्तै अब त सुकिया छ के, पहिला खुट्टाका तिघ्रा पनि मोटा थिए, अब त सुकिया पुरै।
हात पनि कोही यता जान्छ, कोही बाङ्गो, घाँटी छुट्टै, सब फरक फरक यस्तो।
ल ल।